बाल्यकाल। नयाँ अवतारी बालक दलसँगै विशेष यात्रामा हुँदाको कुरा हो। गन्तव्य नजिकै थियो। बाटोमा सेतो र पहेँलो रङका रेखा खिचिएका थिए, जहाँ कैयौँ धूप बलिरहेका थिए। उनलाई तिनै रेखा मार्ग हुँदै अगाडि बढाइँदै थियो। उनी सहज भावले सबै कुरालाई सामान्य रूपमा लिइरहेका थिए। अचानक एक रहस्यमय अर्धमूर्छामा रहेका डरलाग्दो व्यक्तिले उनको पालकीमा छियाए। ती व्यक्ति निकै डरलाग्दा थिए, जसलाई देखेर केही घोडा समेत डराएका थिए। उक्त रहस्यमय व्यक्ति नेचुङ प्रमाण व्यक्ति थिए, दिव्य वक्ता थिए। तर दलाई लामालाई उक्त दृश्य सामान्य लाग्यो। त्यसबेला उनलाई राजधानी झन्डै 2 मिल पूर्वतर्फ रहेको रिग्या मठमा राखिएको थियो। यति बेलासम्म चारैतिर उनी 13औं दलाई लामाको अवतार भएको हल्ला फैलिसकेको थियो। उनको आगमनको प्रतीक्षामा पुरै ल्हासा उत्साहित थियो। कैयौँ मानिस आफ्नो काम छोडेर भए पनि उनलाई हेर्न चाहन्थे। अवतार भएका कारण धेरै मानिस उनमा अलौकिक शक्ति भएको मान्थे। तिब्बतवासीले लगभग 6 वर्ष बिना दलाई लामा बिताएका थिए। त्यसैले पनि सबैजना नयाँ दलाई लामालाई हेर्न इच्छुक थिए। रिग्या मठको बसाइपछि उनलाई राजधानी ल्याइयो। बाटोमा कैयौँ मानिसको उपस्थिति थियो। हजारौँ मानिस प्रार्थना चक्र, अगरबत्ती, सेतो रेशमी स्कार्फ आदि हातमा लिएर रिग्यादेखि ल्हासासम्मको मार्गमा पर्खिरहेका थिए। बाटोमा सबै प्रकारका अनुष्ठान र स्वागतको कारण रिग्याबाट ल्हासा आउनको लागि 2 दिन लाग्यो। उक्त भव्य यात्राको नेतृत्व चिनिया सिपाहीको एउटा समूहले गरेको थियो, जसको ठिक पछाडि मङ्गोलियन ह्याट लगाएका घोडामा सवार अङ्गरक्षक थिए। दलाई लामा भएको पाल्कीको सबैभन्दा नजिकै त्यहाँका शासक थिए। यात्रा दलमा उनको आमा बुवा तथा दाई, अन्य विशिष्ट भिक्षु लगायत हजारौंको उपस्थिति थियो। मानिसहरू आफ्नो रक्षा गर्नको लागि दलाई लामा आएको विश्वास गरिरहेका थिए। केही विशेष बौद्ध भिक्षु गुप्त रूपमा उनी 13औं दलाई लामा अवतार हुन् वा होइनन् जाँच गर्न आएका थिए। सन् 1940 फेब्रुअरी 21 राज्याभिषेक कार्यक्रमको तयारी अन्तिम चरणमा पुगिसकेको थियो। ल्हासाभरि उत्सवको वातावरण थियो। सायद त्यस बेलाका मानिसले पहिलो पटक यति भव्य कार्यक्रम देखेका थिए। नोर्बुलिङबाट दलाई लामाको आगमन हुँदै थियो। भोलिपल्ट राज्याभिषेकको दिन थियो। त्यस दिन दलाई लामा सधैँ झैँ छिट्टै बिउजे, लगभग 3 बजेतिर। बाहिर निकै चिसो थियो, त्यसैले उनी फेरि सुत्न चाहन्थे, तर अन्य मानिसले महत्त्वपूर्ण दिन भएको भन्दै सुत्न दिएनन्। त्यस बेलासम्म दलाई लामा 5 वर्ष पुगेकै थिएनन्। यस्तो भव्य वातावरण उनले रोजेका थिएनन्। मानिसहरूले नै उनलाई यस अवस्थासम्म ल्याएका थिए। उनको बाल्य दिमागले राम्रोसँग के भइरहेको छ भनेर ठम्याउन समेत सकिरहेको थिएन। उनी सबै अवस्थालाई सहजता साथ स्वीकार गरिरहेका थिए। पोटालाबाट नोर्बुलिङ्गासम्म जाने बाटोमा धूप सल्काइएका थिए, जसबाट सुगन्धित बासना वातावरणमा फैलिरहेको थियो। बाटोभरि हजारौँ मानिस उभिएका थिए। के पुरुष के महिला सबैजना आफ्ना आभूषणमा सुसज्जित थिए। सबैभन्दा बढी निलो र रातो रङ देखिन्थ्यो। महिलाहरू गीत गाइरहेका थिए, पुरुषहरूले त्यसमा साथ दिँदै ताली बजाइरहेका थिए। बच्चाहरू पनि स्वरमा स्वर मिलाइरहेका थिए। दलाई लामाको विपरीत उनीहरूलाई भने के भइरहेको छ राम्रोसँग थाहा थियो। यस अवस्थाको प्रत्यक्षदर्शी ल्हासाका ब्रिटिस अधिकारी सर चार्ल्स बैले पनि थिए, जसले उक्त दृश्यको यसरी वर्णन गरेका थिए। सबैभन्दा पहिला केही सेवकगण आए। उनीहरूले हरियो कुर्ता, निलो रङको छोटो पाइजामा र रातो रङको ह्याट लगाएका थिए। उनीहरू दलाई लामाको भोजन, भान्साका भाँडा, कपडा तथा ओछ्यान बोकेर हिँडिरहेका थिए। नराम्रा आत्मालाई टाढै राख्नका लागि लामो ध्वजा पताका लिएर हिँडिरहेका सहायक, चिनिया प्रतिनिधि मण्डलका केही सदस्य, प्रसिद्ध लामा र त्यसपछि राजकीय प्रमाण पुरुष तथा मुख्य सचिव उपस्थित थिए। दलाई लामाभन्दा अगाडि हिँड्नेहरू सुन्दर सिल्कमा पोटाला मठका प्रमुख भिक्षु गेरु रङको लबेदामा, कनिष्ठ आम अधिकारीहरू कैयौँ रङका आफ्नो लबेदा आकारको कुर्ता र सेतो ढुङ्गा आकारको ह्याटमा जुन कानको तलपट्टि बाँधिएको थियो उपस्थित थिए। आम अधिकारी पदअनुसार क्रमैसँग अगाडि बढिरहेका थिए। त्यसपछि हरियो, सेतो र रातो रङ मिसिएको टोपी लगाएका मानिसको दोहोरो पक्ति थियो, जसले हातमा डोरी लिएका थिए जुन पोटालामा काम आउनेवाला थियो, र पहेँलो ह्याटको साथमा रातो कपडामा मानिसहरू थिए जो दलाई लामाको शानदार सुनौलो पाल्कीको खम्बालाई सहायता दिनको लागि तयार थिए। उनीहरू सबै बिस्तारै अगाडि बढिरहेका थिए। निकै लामो लाइन थियो। दलाई लामा विगत यसरी सुनाउँछन्, मलाई सबै चिज याद छैनन्। निलो र रातो लबेदामा भएका मानिसको पक्ति याद गर्न सक्छु। मलाई धुपबत्तीको सुगन्ध पनि याद छ। म त्यसबेला पाल्कीको सुनौलो पर्दाबाट बाहिर चियाइरहेको थिएँ। मेरा रक्षकका बिस्तारै बढिरहेका पाइला पनि मलाई याद छ। पहेँलो ह्याटमा भएका प्रतिशासकलाई पनि म थोरै थोरै याद गर्न सक्छु। दलाई लामालाई निवास स्थान लगियो, जहाँ रातो रङको प्रधानता थियो। रातै रङको भित्तामा रातो काठको एउटा सोफामा उनको आसन तयार गरिएको थियो। त्यस हलमा अगाडिपट्टि एउटा पुरै लामो झ्याल थियो, जसबाट दिनभरि सूर्यको किरण भित्र छिर्थ्यो। यसरी निकै भव्यतासाथ उनको स्वागत कार्यक्रम गरियो। भोलिपल्ट अझै भव्य समारोह हुन गइरहेको थियो। भोलिपल्ट छिट्टै अतिथिहरू विशाल दर्शक कक्षमा आउन सुरु गरे। उक्त दर्शक कक्षको एउटा छेउमा दलाई लामाको पहिलेदेखिको सिंहासन थियो। सिंहासनको नजिकै कैयौँ उपहार थिए, जसमा दुईवटा घोडा पनि थिए, जुन सिक्किमका महाराजाद्वारा उपहारस्वरूप पठाइएको थियो।
अङ्ग्रेज सरकारद्वारा पठाइएका कैयौँ उपहार पनि त्यहाँ थिए। अङ्ग्रेज सरकारले ब्रिटिस अधिकारी सर चार्ल्स मार्फत ती उपहार पठाएको थियो। अङ्ग्रेजले पठाएका उपहारमा एउटा सुनको इट्टा, चाँदीले भरिएका 10 थैला, 3 राइफल, विभिन्न रङका 6वटा रोल, सुनको एउटा घडी र चेन, एउटा म्युजिक बक्स, 2 जोडी सुगा, बगैँचाको लागि एउटा झुला आदि थिए। ती अङ्ग्रेज अधिकारीले व्यक्तिगत रूपमा पनि केही उपहार दिएका थिए, जसमा सुनको घडी, पाइडल कार र साइकल थियो। उपहारबारे दलाई लामा भन्छन्, मलाई पाइडल कार याद छ। त्यसबेला मलाई घडी खोल्न मन लागिरहेको थियो, तर मैले यस्तो गरिनँ। बिस्तारै उक्त हल भरिन थाल्यो। त्यहाँ उच्च अधिकारीहरूका साथै आम मानिसको पनि बाक्लो उपस्थिति थियो। सबैजना दलाई लामाको प्रतीक्षामा थिए। केही समयपछि दलाई लामा विभिन्न बाजा साथ कक्षमा प्रवेश गरे। सिंहासनको सुरुका केही खुड्किला चढे। त्यसपछि भने उनलाई बोकेर त्यहाँसम्म लानु पर्यो। दलाई लामा सुनाउँछन्, त्यहाँ धेरै मानिस मेरो अगाडि श्रद्धाले झुकिरहेका थिए। कैयौँले मलाई दण्डवत गरे। मलाई भने दृश्य निकै राम्रा लागिरहेका थिए। म मुस्कुराइरहेको थिएँ। प्रतिस्थापन कार्यक्रम दिनभरि चल्यो। प्रतिस्थापनपछि उनलाई जोखाङ मन्दिर लगियो, जहाँ उनलाई भिक्षुत्वको दीक्षा दिने कार्यक्रम थियो, जसका लागि ताफुए नामक अनुष्ठानको आयोजना हुन गइरहेको थियो। ताफुएको अर्थ हुन्छ कपाल काट्नु। यस्तो दीक्षापछि भिक्षुले आजीवन मुन्दित शिर र भिक्षुको गेरु वस्त्रमै रहनुपर्ने हुन्छ। जोखाङ मन्दिर, जसलाई तिब्बतको सबैभन्दा पवित्र स्थल मानिन्छ, यो मन्दिर नेपालकी राजकुमारी भ्रिकुटीले लगेको बुद्धको प्रतिमा स्थापित गर्नको लागि बनाइएको थियो। यस मन्दिरको निर्माण 7औं शताब्दीका राजा स्रोङचोङ गम्पोले गरेको कुरा पहिले उल्लेख भइसकेको छ। उक्त मन्दिर तालमाथि बनेको छ। 17औं शताब्दीमा त्यसको पुनर्निर्माण गरिएको थियो। निकै लोभलाग्दो यस मन्दिरको मुख्य प्रवेशद्वारमा एउटा स्वर्णिम 8वटा धार भएको चक्र छ, जसको दुवैतर्फ एक एकवटा सुनौला हरिण बनाइएका छन्। चक्रका 8 भाग अष्टाङ्गिक मार्गका प्रतीक हुन्। बुद्धले सबैभन्दा पहिलो उपदेश हरिण पार्कमा दिएका थिए। त्यसैको प्रतीक स्वरूप हरिण बनाइएको हो। मुख्य जोखाङ मन्दिरमा जोबो बुद्धको प्रतिमा छ, जुन स्रोङचोङ गम्पोकी चिनिया रानी ग्लसाले आफ्नो दाइजोमा ल्याएकी थिइन्। किंवदन्ती अनुसार स्रोङचोङ गम्पोको मृत्युपछि ग्याल्साले त्यस प्रतिमालाई मन्दिरमा लुकाएकी थिइन्। उक्त ऐतिहासिक बौद्ध प्रतिमालाई आजसम्म पनि अक्षुण्ण मानिन्छ। मन्दिरको द्वारमा रहेको स्तम्भलाई एउटा महत्त्वपूर्ण दस्तावेज मानिन्छ, जसबाट तिब्बतको इतिहास थाहा हुन्छ। उक्त स्तम्भ तिब्बतको शक्तिको परिचायक पनि हो। स्तम्भमा तिब्बती तथा चिनिया दुवै भाषामा सन् 821 देखि 22 मा भएको सन्धि कुदिएको छ, जसमा लेखिएको छ, तिब्बतका महाराज चमत्कारी दैवी प्रभु तथा चीनका महाराज शासक वाङ दुवैको नाता भतिजा काकाको हो। दुवैले आफ्नो साम्राज्यको पारस्परिक सम्बन्धको लागि विचार विनिमय गरे। दुवैले एउटा महान सम्झौता गरेर त्यसको पुष्टि गरे। सबै देवता र मनुष्यलाई यो कुरा थाहा छ, यो सम्झौतालाई कहिले पनि बदलिने छैन। यस सम्झौताको विवरण यस पत्थरको स्तम्भमा अङ्कित छ, जसबाट भावी युग तथा भावी पुस्ताहरूलाई पनि यसको ज्ञान हुन सकोस्। चमत्कारी दैवी प्रभु ट्रिसोङ ड्रेत्सेन तथा चीनका राजा वेन वु सियाओ ते वाङ ती भतिजा र काका आफ्नो दुवै देशको वर्तमान तथा भविष्यको समग्र हितको लागि आफ्नो दूरदर्शी बुद्धिले समान रूपबाट सबैको लाभको लागि आफ्नो उपकारिताको विस्तार गर्दछन्। सबैको शान्ति र सर्वजनको हितको एकमात्र इच्छाले सबैको स्थायी हित सुनिश्चित गरियो भन्ने परम उद्देश्यमा सम्मत छ। यो महान सन्धि उनीहरूले यहाँ निर्णयलाई फलीभूत गर्नको लागि सम्पन्न गरेका हुन्। यसबाट दुवै देशबीच प्राचीन मित्रता, पारस्परिक सद्भाव तथा छिमेकीहरूप्रति सहयोगको पुनर्जीवन प्रदान गरिनेछ। तिब्बत र चीनले आफ्नो वर्तमान सीमालाई समादर गर्नेछन्। महान चीनको पूर्वका सहारा प्रदेश तथा पश्चिमका सहारा प्रदेश कुनै पनि शङ्का बिना महान तिब्बत देश मानिनेछ। यस सन्धिपछि कुनै पनि पक्षले आपसमा युद्ध गर्ने छैनन्, अन्य प्रदेशलाई आफूमा मिलाउने छैनन्। यदि कुनै पनि व्यक्ति विरुद्ध यस्तो खालको शङ्का भएमा उसलाई बन्दी बनाइनेछ, उसको व्यवसायको जाँच गरिनेछ र उसलाई फिर्ता गरिनेछ। अब दुवै साम्राज्य यस सन्धिद्वारा एक आपसमा जोडिएको हुनाले के आवश्यक छ भने प्राचीन मार्ग भएर एकपटक फेरि राजदूतहरूलाई भतिजा र काकाको सौहार्दपूर्ण सम्बन्ध बनाइराखिनेछ। प्राचीन प्रथाअनुसार तिब्बत तथा चीनको सीमामा चियाङचुनको तलपट्टि घोडाहरू साटासाट गरिनेछन्। सुइयुङ पहाडमा चिनियाले तिब्बती दूतहरूलाई भेट्नेछन्। उनीहरूलाई अगाडि जानको लागि सबै प्रकारको सुविधा प्रदान गर्नेछन्। दुवैतर्फ भतिजा र काकाको बीचमा आवश्यक सम्मानपूर्वक प्राचीन परम्पराअनुसार व्यवहार गरिनेछ। दुवै देशको बीचमा कुनै धुवाँ अथवा धुलो देखिने छैन। कहिले पनि अचानक कुनै खतराको घन्टी बज्ने छैन। शत्रु शब्दको उच्चारण पनि गरिने छैन। सीमाका प्रहरीले पनि कुनै चिन्ता गर्ने छैनन्। उनीहरूले भूमिको आरामले सुविधा प्राप्त गरिरहनेछन्। उनीहरू सर्वजन शान्तिसँग रहनेछन्। 10,000 वर्षसम्म सुखको प्रसाद प्राप्त गर्नेछन्। यस सबै दिशाहरूमा सूर्य तथा चन्द्रमाको प्रकाश चाहिँ व्याप्त हुनेछ।
यस पवित्र सन्धिबाट त्यस महान युगको प्रारम्भ हुन्छ जब तिब्बत निवासी आफ्नो तिब्बत देशमा तथा चीन निवासी आफ्नो चीन देशमा प्रसन्नतापूर्वक निवास गर्नेछन्। यो सन्धि कहिले पनि नबदलियोस्। यस महान उद्देश्यले धर्मका तीन बहुमूल्य रत्न, सन्तको मण्डल, सूर्य तथा चन्द्र, आकाशका ग्रह र तारालाई साक्षीको रूपमा आह्वान गरिएको छ। पावन शब्दहरू तथा पशुहरूको बलिदानद्वारा शपथ लिएको छ। यसरी सन्धिको पुष्टि गरिएको छ। यदि दुवै पक्षमध्ये कसैले पनि यस सम्झौता अनुसार कार्य गरेन तथा यसको उल्लङ्घन गर्यो भने त्यो तिब्बत होस् या चीन, त्यसलाई मूल सन्धिको उल्लङ्घन मानिनेछ। तिब्बत तथा चीनका सम्राट र मन्त्रीहरूले यस उद्देश्यको लागि निश्चित शपथ लिएका छन्। यो सम्झौतालाई विस्तार साथ लिखितमा पनि तयार गरेका छन्। यसमा कुनै सम्राटले आफ्नो मुद्रा अङ्कित गरेका छन्। सन्धिको पालना गराउनका लागि जुन मन्त्रीलाई विशेष रूपबाट नियुक्ति गरिएको छ, उनीहरूले पनि यस सन्धिमा हस्ताक्षर गरेका छन्। यसका प्रति दुवै पक्षहरूले राज्य कार्यालयहरूमा सुरक्षित राखिएको छ। कपालको सट्टामा नाम। परम्पराअनुसार 14औं दलाई लामालाई जोखाङ मन्दिरमा लग्यो। मन्दिर प्रवेशपछि शासक रेन्टिङ रिनपोछेले साङ्केतिक रूपमा दलाई लामाको कपाल खौरिदिए। त्यसपछि उनको नयाँ नाम राखियो। अब उनी लामो दोन्दुपबाट जामफेल नावाङ लोबसाङ येशे तेन्जिन ग्याचो भए, जसको अर्थ हुन्छ पवित्र, मृदु, महिमामय, सशक्त वक्ता, करुणामय, धर्मको विद्वान रक्षक, ज्ञानको समुद्र। दलाई लामा हाँस्दै भन्छन्, मेरो कपाल निकै राम्रो थियो, एकै झट्कामा सबै गयो, काहीँको आवश्यकतै रहेन, मेरो कपाल रहेन, तर ठुलो नाम मिल्यो। त्यस नाममा यति धेरै गुण थिए जस अनुरूप आचरण गर्नको लागि निकै कोसिस गर्नुपर्थ्यो। मानिसहरू यस्ता गुण ममा छ भन्ने गर्दथे। कुन गुण चाहिँ साँच्चै तपाईँमा छ जस्तो लाग्छ? उनी भन्छन्, मैले सबै गर्नुपर्छ, होइन भने मानिस निराश हुनेछन्। मलाई के लाग्छ भने मेरो वक्तृत्व सशक्त छ, यो त पक्का कुरा हो, म निकै कुरा गर्छु, बाँकीको बारेमा मलाई थाहा छैन। कार्यक्रम सकिएपछि उनलाई पोटाला प्यालेस लगियो। उनका दाई लोबसाङलाई पनि उनको कोठाको नजिकै रहने अनुमति दियो। लोबसाङलाई भने महलमा बस्न त्यति राम्रो लाग्दैन थियो। दिउँसो उक्त महल बिरानो हुन्थ्यो। राति त्यहाँ बस्ने मानिसले बालेको बत्तीको सामुन्ने हेर्दा उनीहरू डरलाग्दा देखिन्थे। बत्तीको प्रकाशमा यताउता गरिरहेका मानिसलाई देखेर लोबसाङ डराउने गर्दथे। दलाई लामालाई पनि सबै सामान्य लाग्थ्यो। उनको आवासको छतमा एउटा दूरबीन थियो जसबाट उनी तल्लो पहाडमा अवस्थित लासा सहर हेर्ने गर्दथे। महलबाट किछु नामक नदी पनि देखिन्थ्यो जुन निकै आकर्षक थियो। दलाई लामा त्यसलाई हेर्न मात्रै सक्थे, जान सक्दैनथे। दूरबीनबाट हेर्दा उनी कैयौँ बच्चालाई स्वतन्त्रता साथ खेलिरहेका देख्थे। उनलाई म यसरी किन खेल्न सक्दिनँ जस्तो लाग्थ्यो। केही दिनमै उनी त्यस वातावरणमा भिज्न थाले। अब उनी त्यहीँका सेवकसँग खेल्न थाले। उनको स्वतन्त्र भएर खेल्ने समय झन्डै एक वर्षसम्म बल्यो। अब उनी 6 वर्षमा प्रवेश गरे। जब दलाई लामा 6 वर्ष पुगे उनलाई बौद्ध पाठ्यक्रम पढाउन थालियो। उक्त पाठ्यक्रम मुख्य रूपमा आध्यात्मिक जिज्ञासामा केन्द्रित थियो। रेटिङ रिनपोछे उनका मुख्य शिक्षक थिए। तथाग रिनपोछेलाई कनिष्ठ शिक्षक नियुक्त गरिएको थियो। तथाग आध्यात्मिक र दयालु व्यक्ति थिए। केही समयसम्म पढाएपछि उनी दलाई लामासँग अन्य विषयमा कुराकानीका साथै हाँसखेल पनि गर्दथे, जुन दलाई लामालाई निकै राम्रो लाग्थ्यो। रेन्टिङ रिनपोछे उनको लामो समयसम्म शिक्षक बन्न सकेनन्। रेन्टिङले प्रमुख पद छोडिदिए। यसरी पद छोड्नुको कारण जनताको उनीप्रतिको अविश्वास थियो। उनको बारेमा दलाई लामा याद गर्छन्, सुरुमा त उनीप्रति मेरो दृष्टि खासै राम्रो थिएन। छिट्टै नै म उनलाई धेरै चाहन थालिसकेको थिएँ। मेरो विचारमा उनको सबैभन्दा ठुलो विशेषता भनेको उनको एउटा नाक सधैँ बन्द रहन्थ्यो। व्यक्तिको रूपमा उनी कल्पनाशील थिए। हरेक कुरालाई सहजताका साथ ग्रहण गर्न सक्थे। कहिले पनि तनावमा हुँदैनथे। उनलाई घोडामा चढ्न रुचि लाग्थ्यो। यही कारणले उनी मेरो बुवाको राम्रो मित्र पनि बनेका थिए। रेन्टिङले पदत्याग गरेपछि दलाई लामा आफैलाई उनका लागि पढाउने शिक्षक छान्न लगायो। उनले ताथाग रिनपोछेलाई छाने। त्यसपछि ताथाग प्रमुख शिक्षक भए। उनको स्थानमा लिङ रिनपोछेलाई कनिष्ठ अध्यापकको रूपमा नियुक्त गरियो। लिङ रिनपोछे कम बोल्ने र कठोर स्वभावका थिए। सुरुमा दलाई लामा उनीदेखि डराउँथे। उनको आवाज सुन्ने बित्तिकै उनको मुटु धुकधुक गर्न थाल्थ्यो। समय बित्दै जाँदा उनीहरूको सम्बन्ध राम्रो हुँदै गयो। सन् 1983मा लिङ रिनपोछेको देहान्त हुने बेलासम्म उनी दलाई लामाका घनिष्ठ विश्वासपात्र थिए। जाडो समयमा उनलाई पोटाला प्यालेसमा लगिन्थ्यो, गर्मीमा नोरबुलिङ्गामा। उनलाई भने पोटाला भन्दा नोरबुलिङ्गामा बस्न मन पर्थ्यो। पोटालामा उनी आफूलाई स्वतन्त्र अनुभव गर्दैनथे। नोरबुलिङ्गामा उनी खुल्लापनको अनुभव गर्थे, जहाँ उनी खुल्ला रूपमा प्रकृतिसँग सम्पर्क गर्न सक्थे। पोटालामा उनको दैनिक जीवन अनुशासित हुन्थ्यो। उनीसँग उनको दाई पनि हुन्थे। पोटाला प्यालेसमा उनलाई सातौं तल्लामा रहेको एउटा कोठा दिएको थियो, जुन महान पञ्चम दलाई लामाको कोठा थियो। उक्त कोठा निकै चिसो र अँध्यारो थियो। सायद पञ्चम दलाई लामाको देहान्तपछि उनको कोठा कसैले छोएको पनि थिएन होला। त्यस कोठामा भएका हरेक चिज टुटेफुटेका र प्राचीन थिए। चारै ढोकामा टाँगिएका पर्दाको जालीको पछाडि शताब्दीौँदेखिको धुलो थियो। कोठाको एक छेउमा वेदिका थियो, जसमा मक्खनले बेरेको कैयौँ दीपक राखिएका थिए। बुद्ध मूर्तिको सामुन्ने साना साना भाँडामा भोजन र जल राखिएको थियो। हरेक बिहान मुसाले ती खानेकुरामा आक्रमण गर्दथे। ती साना प्राणी मलाई निकै मन पर्थे। तिनीहरू निकै सुन्दर थिए र निर्भय भएर आफ्नो भोजनको उपभोग गर्दथे। राति जब म सुत्नको लागि ओछ्यानमा पल्टन्थेँ, तिनीहरू दौडिरहेको आवाज लामो समयसम्म सुनिरहन्थे। कहिलेकाहीँ तिनीहरू मेरो पलङमा पनि चढ्थे। कोठामा वेदिकाभन्दा बाहेक एउटा अरू मुख्य वस्तु थियो, ठूलो काठको बक्सा, जसमा ठूला ठूला गद्दा राखिएका थिए, जसको चारैतिर रातो रङका पर्दा लगाएका हुन्थे। मुसाहरू त्यसैको भित्र लुक्ने गर्थे। जब म सुत्नको लागि ओछ्यानमा घुस्थेँ, मुसाको पिसाब हुन्थ्यो, दलाई लामाले लेखेका छन्। उनको लागि अध्यापकभन्दा बाहेक अन्य 3 सेवक पनि नियुक्त गरिएका थिए। तिनैजना सेवक लामा थिए। उनीहरू क्रमशः धार्मिक कर्मकाण्ड, भोजन र कपडाका अधिकारी थिए। पोटालामा एउटा मठ पनि थियो, नामग्याल अर्थात् विजयी नाम गरेको मठ, जसमा 175 लामा बस्थे। त्यहाँ कैयौँ मन्दिर थिए। युवा तथा लामाको शिक्षणका लागि एउटा स्कुल पनि थियो, जसमा शिक्षा प्राप्त गरेर उनीहरू राज्यका अधिकारी बन्थे। दलाई लामा तथा उनका दाई दुवैले बिहान छिट्टै उठेर नुहाउनु पर्थ्यो। उनको लागि तातो पानीको व्यवस्था हुन्थ्यो भने लोबसाङको लागि चिसो पानी। नुहाइसकेपछि 1 घन्टा ध्यान गर्नु पर्थ्यो। बिहान 7 बजे खाजा खाने समय हुन्थ्यो। त्यसपछि उनलाई पढ्न तथा लेख्न सिकाइन्थ्यो। बिहान 9 बजे खानाको समय हुन्थ्यो। त्यही समयमा दैनिक दर्शनको कार्यक्रम पनि हुन्थ्यो। त्यसपछि स्कुलको समय सुरु हुन्थ्यो। स्कुलमा दलाई लामा तथा लोबसाङ दुवैलाई रुचि थिएन। उनीहरूलाई काबुमा राख्न लागि कोर्रा झुन्ड्याइएको हुन्थ्यो। उनीहरू दुवैले केही काम बिगारे भने त्यसको लागि लोबसाङले सजाय भोग्नु पर्थ्यो। दलाई लामालाई कसैले पनि सजाय दिन सक्दैनथे। जब उनी 8 वर्षका थिए, लोबसाङलाई प्राइभेट स्कुलमा पढ्न पठाइयो। लोबसाङ गइसकेपछि उनी निकै उदास भए। आफ्नो परिवारमा लोबसाङको साथमा मात्रै उनको सम्बन्ध थियो। उनको र लोबसाङको भेट अब पूर्णिमाको समयमा हुने छुट्टीमा मात्रै हुन्थ्यो। हरेक भेटपछि बिदा हुने बेलामा उनी झ्यालबाट लोबसाङलाई देख्ने बेलासम्म हेरिरहन्थे। कहिलेकाहीँ उनकी आमा पनि भेट्न आउने गर्थिन्। उनलाई साथीको कमी थिएन। नारेबुलिङ्गा र पोटाला दुवै महलमा सफा गर्ने कर्मचारी हुन्थे। ती कर्मचारी अल्पशिक्षित या अशिक्षित हुन्थे, सेनाबाट आएका हुन्थे। उनीहरूको काम महललाई सफा राख्ने हुन्थ्यो। तिनै कर्मचारी दलाई लामाका साथी थिए। उनीहरूको उमेर ठुलो भए पनि बच्चा चाहिँ दलाई लामासँग खेल्थे। दूरबीनबाट जेल दर्शन। पोटाला र नोर्बुलिङ्गा दुवै स्थानमा दलाई लामाको दिनचर्या एउटै जस्तो हुन्थ्यो। फरक भनेको नोर्बुलिङ्गामा गर्मीको समय हुने भएकाले 1 घन्टाको समय बढ्ने गर्दथ्यो। पोटालामा हुँदा उनी हरेक दिन बिहान 6 बजे उठ्थे। कपडा फेरेर उनी करिब 1 घन्टासम्म प्रार्थना र ध्यानमा बिताउँथे। 7 बजे उनको खाजा खाने समय हुन्थ्यो। त्यसपछि उनको पहिलो कक्षा सुरु हुन्थ्यो। 10 बजेपछि पढेपछि आरामको समय हुन्थ्यो। आराम गरेपछि तिब्बतका शासन अधिकारीहरूको बैठक बस्थ्यो, जसमा उनले अनिवार्य रूपमा भाग लिनु पर्थ्यो। सुरुदेखि नै उनलाई आध्यात्मिक गुरुको साथै लौकिक विषयको नेतृत्वको लागि पनि तयार गरिँदै थियो। त्यस बैठकमा सबैलाई दिनभरिको उनीहरूको कामबारे बताइन्थ्यो। त्यस समय दलाई लामाको साथमा पालन गर्नुपर्ने औपचारिकता सबैले सावधानीपूर्वक गर्थे। उनलाई बैठक कोठामा लगिन्थ्यो। त्यहाँ सबै अधिकारीहरू वरिष्ठताको क्रमअनुसार उनको स्वागतमा उभिएका हुन्थे। बैठक सकेपछि फेरि उनको पढाइ सुरु हुन्थ्यो। उक्त कक्षा मध्याह्नसम्म चल्थ्यो। त्यसपछि उनको खेल्ने समय हुन्थ्यो। खेल्नका लागि उनीसँग कैयौँ खेलौना हुन्थे। उनलाई भारतको सीमामा रहेको जोको नामक गाउँबाट एक अधिकारीले सधैँ विदेशबाट खेलौना ल्याइदिने गर्दथे। ल्हासाको यात्राका लागि एउटा विदेशीहरूले पनि आए ल्हासाको यात्राका लागि आएका विदेशीहरूले पनि उनको लागि थरी थरीका उपहार भेट गर्थे। कहिलेकाहीँ अमेरिकाबाट पनि उनको लागि उपहार आउने गर्थे। यसरी उनीसँग कैयौँ खेलौना जम्मा हुन्थे। 1 बजे उनको खाना खाने समय हुन्थ्यो। त्यसपछि तुरन्तै उनको पढाइ सुरु हुन्थ्यो। 1.5 घन्टासम्म उनलाई सामान्य ज्ञानको शिक्षा दिइन्थ्यो। पोटाला प्यालेसमा हुँदा पढाइबाट छुट्टी हुने बित्तिकै उनी आफ्नो टेलिस्कोप लिएर छतमा जान्थे। त्यहाँबाट उनी ल्हासाको दृश्य हेर्न गर्थे। नजिकैको चाकपोरी मेडिकल स्कुलदेखि जोखाङको वरिपरि भएका गाउँसम्म उनी टेलिस्कोपबाट हेर्न सक्थे। उनको विशेष रुचि सोल नामक गाउँमा थियो। त्यहाँ राज्यको जेल थियो। दूरबीनबाट उनी जेलका कैदीलाई हेर्ने गर्थे, जो यताउता घुमिरहेको हुन्थे। उनीहरूको गतिविधि हेर्न उनलाई मजा लाग्थ्यो। कैदीहरूलाई उनी साथी बनाउन चाहन्थे। कैदीहरूलाई पनि त्यहाँ दलाई लामाले दूरबीनबाट हेर्छन् भन्ने थाहा थियो। जेलबाट पोटाला प्यालेसको छतमा दलाई लामालाई देखे भने उनीहरू त्यही लम्पसार परेर आदर प्रकट गर्थे। जेलमा जब कुनै नयाँ कैदी आउँथ्यो, उनलाई थाहा हुन्थ्यो। त्यहाँ के भयो भन्ने पनि उनी थाहा पाउँथे। यसबाट पनि फुर्सद भयो भने उनी चित्र बनाउँथे। 7 बजे साँझको भोजनको समय हुन्थ्यो। भोजनमा चिया र तरकारी हुन्थ्यो। कहिलेकाहीँ मासु, दही, रोटी आदि पनि। भोजनपछि उनी आँगनमा घुम्दै धर्मसूत्रको सस्वर पाठ गर्दथे। उनको दिनचर्या कहिलेकाहीँ मात्रै फरक हुने गर्दथ्यो, त्यो पनि उनी कतै यात्रामा गएको बेलामा। सामान्यतया प्रति वर्ष एउटा यात्रा हुन्थ्यो। विशेष गरेर जाडोको समयमा उनलाई 3 हप्ताको लागि महल बाहिर लगिन्थ्यो। उनको साथमा 1 या 2 अध्यापक हुन्थे। कहिलेकाहीँ उनीसँग नामग्यालका केही ठुला लामा हुने गर्दथे। यसरी बाहिर गएको बेलामा उनको कक्षा खासै हुँदैन थियो। उनलाई खेल्न पनि अनुमति थिएन। उनको अधिकांश समय भिक्षुहरूको मार्गदर्शनमा प्रार्थना र ध्यान व्यतीत हुन्थ्यो।
पढ्न थालेको केही दिनमै उनले आफूलाई गहिरा प्रश्नमा रुचि भएको पाए। अन्य बच्चालाई अन्य कुरामा रुचि भए चाहिँ उनलाई आध्यात्मिक कुराहरूमा रुचि बढ्यो। 10 वर्ष पुग्दा नपुग्दै उनी अध्ययनमा पुरै डुबे। तिब्बती भाषामा दुई प्रमुख लिपि छन्, उचेन र उमे। पहिलोको प्रयोग पाण्डुलिपिमा र अर्कोको सरकारी कामकाज तथा परस्पर व्यवहारको लागि हुने गर्थ्यो। उनले दुवै लिपि सिके। बेला बेलामा हुने धार्मिक कार्यक्रमको लागि उनलाई जोखाङ मन्दिर लगिन्थ्यो। जोखाङमा उनको कोठा दोस्रो तल्लामा थियो, मन्दिरको छतमा। त्यहाँबाट उनी मन्दिरको भित्री भाग र बाहिरको बजार समेत देख्न सक्दथे। दक्षिण दिशाको झ्यालबाट मन्दिरको मुख्य भाग देखिन्थ्यो, जहाँ भिक्षु पुरै समय मन्त्र पाठ गरिरहेका हुन्थे। पूर्व दिशाको झ्यालबाट नयाँ भिक्षु जम्मा भइरहेका देखिन्थे। त्यहाँबाट देखिने दृश्यबारे उनले यसरी वर्णन गरेका छन्। पूर्व दिशातर्फ नयाँ भिक्षु एकत्र भइरहेको देखिन्थे। म आश्चर्य साथ उनीहरूले कसरी एक आपसमा दुर्व्यवहार गर्छन् भनेर हेरिरहन्थे। कैयौँ पटक उनीहरू लड्न थाल्थे। सानो छँदा उनीहरूलाई नजिकैबाट हेर्नको लागि तल झर्थे। त्यहाँ म जे देख्थेँ र सुन्थेँ त्यसमाथि विश्वास गर्नै गाह्रो हुन्थ्यो। उनीहरूबाट जसरी मन्त्र उच्चारण गर्ने आशा राखिन्थ्यो, उनीहरू त्यस्तो पाठ गर्दैनथे। उनीहरू मन्त्रलाई गीत जस्तो गरेर गाउँथे, मानौ उनीहरूलाई मुख खोल्नै गाह्रो भइरहेको छ। धेरै जस्ता भिक्षुहरू त गाउने प्रयास पनि गर्दैनथे, निरन्तर खेलिरहन्थे। उनीहरू बारम्बार झगडा गरिरहन्थे। अन्तिममा उनीहरू काठको कचौरा लिएर एक अर्काको टाउकोमा प्रहार गर्न थाल्थे। यस्तो देखेर मेरो मनमा विचित्र अनुभव हुन्थ्यो। मलाई ती भिक्षु मूर्ख हुन् भन्ने लाग्थ्यो। मलाई उनीहरूदेखि ईर्ष्या पनि उत्पन्न हुन्थ्यो। तिब्बतमा बेला बेलामा उत्सव मनाइने गरिन्थ्यो। तीमध्ये जोखाङ मन्दिरमा मनाइने मोनलाम उत्सव पनि एउटा थियो। मोनलाम एक प्रकारको तिहार जस्तै उत्सव हो। यसको अन्तिम दिनमा सार्वजनिक समारोह हुने गर्थ्यो, जसको सुरुमा भविष्यमा प्रकट हुने मैत्रेय बुद्धको एउटा विशाल प्रतिमाको जुलुस निकाल्ने गरिन्थ्यो। उक्त जुलुसले सहरको परिक्रमा गर्थ्यो। परिक्रमापछि खेलकुद कार्यक्रमको आयोजना हुन्थ्यो। घोडा दौड प्रतियोगिता निकै रोचक हुन्थ्यो। यस प्रतियोगितामा घोडामाथि कोही पनि सवार हुँदैनथ्यो। घोडालाई ड्रेपङ मठको अगाडि ल्हासाको दिशातर्फ छोडिन्थ्यो। घोडाका आफ्ना रक्षकले तिनको मार्गदर्शन गर्थे। घोडा आफ्नो स्थानमा आइपुग्ने बित्तिकै फेरि युवाहरूको बीचमा दौड प्रतियोगिता हुन्थ्यो। वर्षको सातौँ महिनामा आपेरा नामक नृत्यको उत्सव हुन्थ्यो, जुन एक हप्तासम्म चल्थ्यो। यस उत्सवमा तिब्बतका सबै भागबाट नर्तक, गायक र अभिनेताले भाग लिन्थे। यो कार्यक्रम मैदानमा हुने गर्थ्यो, जसमा विशाल दर्शकको सहभागिता हुन्थ्यो। यस उत्सवमा सुरुमा नृत्य कार्यक्रम हुन्थ्यो, त्यसपछि व्यङ्ग्य नाटक। नाटकमा अभिनेताहरू भिक्षु भिक्षुनी, नेता, दिव्य वक्ता आदिको रूप धारण गरेर उनीहरूमाथि व्यङ्ग्य प्रस्तुत गर्दथे। त्यस्तै अर्को एउटा महत्त्वपूर्ण उत्सव थियो महाकाल। यो उत्सव तिब्बती पात्रो अनुसार तेस्रो महिनाको आठौँ दिनमा हुन्थ्यो। यस दिनलाई गर्मी मौसमको सुरुवात पनि मानिन्थ्यो। यस दिन सरकारी अधिकारीले पनि आफ्नो वेशभूषा बदल्थे। त्यही दिनमा दलाई लामालाई पोटालाबाट नोर्बुलिङ्गा महलमा लगिन्थ्यो। पाँचौँ महिनाको 15औँ दिनमा जैमलिङ चिसाङ विश्व प्रार्थना दिवस मनाइन्थ्यो। यसमा सबैले पिकनिक मनाएर रमाइलो गर्थे। त्यसबेला सरकारी बिदा हुन्थ्यो। दशौँ महिनाको 25औँ दिनमा तिब्बतमा बौद्ध धर्मका महान सुधारक र गेलुकपा सम्प्रदायका प्रारम्भकर्ता नसोन कापाको देहान्तको स्मृतिमा विशेष कार्यक्रमको आयोजना गरिन्थ्यो। त्यस कार्यक्रममा रातिको समयमा टर्च बालेर जुलुस निकालिन्थ्यो। पुरै तिब्बतमा मक्खनका हजारौँ दियो बालिन्थ्यो। यही दिनलाई जाडो मौसमको सुरुवात पनि मानिन्थ्यो। सरकारी अधिकारीले गर्मीको कपडा फेरेर जाडोको कपडा लगाउँथे। त्यही दिनमा दलाई लामालाई नोरबुलिङ्गाबाट फेरि पोटाला लगिन्थ्यो। दलाई लामालाई ती सबै उत्सव हेर्दा निकै रमाइलो लाग्थ्यो।